ल, आज हामी एउटा निकै चर्चित ट्रेडिङ इन्डिकेटर RSI को बारेमा कुरा गरौँ। यो के हो, यसले कसरी काम गर्छ र यसबाट बजारको चाल कसरी अनुमान लगाउन सकिन्छ, आउनुहोस् यी स्लाइडहरू मार्फत बुझ्ने कोसिस गरौँ।
ट्रेडरहरूको दिमागमा एउटा प्रश्न सधैँ घुमिरहन्छ, बजारमा अहिले कतिको दम छ? बजार माथि जाँदैछ कि तल र कति जोडले? हो, यही मोमेन्टम वा बजारको गति नाप्ने कुनै तरिका छ कि?
हो, यही प्रश्नको उत्तर खोज्न मद्दत गर्ने एउटा टुल हो RSI। त्यसो भए के हो त यो RSI? आउनुहोस् बुझौँ।
यसको पूरा नाम हो रिलेटिभ स्ट्रेन्थ इन्डेक्स। हामी छोटकरीमा RSI भन्छौँ। यो एउटा मोमेन्टम इन्डिकेटर हो। यसको मुख्य काम के हो भने बजार कति छिटो, कति जोडले माथि वा तल गइरहेको छ त्यो नाप्ने, ताकि ट्रेडरहरूलाई बजारको शक्ति थाहा होस्।
अझै सजिलोसँग बुझ्ने हो भने यसलाई बजारको स्पिडोमिटर जस्तै सम्झिनुहोस् न। गाडीको स्पिडोमिटरले गति देखाए जस्तै RSI ले बजारको मोमेन्टम देखाउँछ र यसको स्केल हुन्छ 0 देखि 100सम्म।
अब यहाँ हेर्नुहोस् त, यो चार्टको तलपट्टि जुन लाइन देखिँदैछ, यही हो RSI indicator. यो 0देखि 100को स्केलमा चल्छ र यसमा दुईवटा एकदमै महत्त्वपूर्ण क्षेत्रहरू छन्, ओभरबट र ओभरसोल्ड। अब यिनीकै बारेमा कुरा गरौँ।
ल, अब यसको सबैभन्दा महत्त्वपूर्ण काम के हो त्यसमा लागौँ। RSI को सबैभन्दा बढी प्रयोग नै बजार कहिले ओभरबट भयो अर्थात् धेरै खरिद भयो र कहिले ओभरसोल्ड भयो अर्थात् धेरै बिक्री भयो भनेर थाहा पाउन गरिन्छ।
जब RSI को लाइन 70 भन्दा माथि पुग्छ, त्यसलाई ओभरबट भनिन्छ। यसको मतलब बजारमा खरिदारी अलि बढी नै भयो कि अब मूल्य घट्न सक्छ भन्ने संकेत हो र यो बेच्ने मौका हुन सक्छ। ठिक यसको उल्टो, जब लाइन 30 भन्दा तल झर्छ, त्यसलाई ओभरसोल्ड भनिन्छ। यसले चाहिँ बजारमा बिक्री धेरै भयो, अब मूल्य फेरि बढ्न सक्छ भन्ने संकेत गर्छ, मतलब किन्ने अवसर।
यो चार्टमा हेर्नुहोस् त, एकदमै प्रष्ट देखिन्छ। यहाँ USD को मूल्य लगातार घटिरहेको थियो, तर जब RSI 30को लाइनभन्दा तल गयो, यसले ओभरसोल्डको संकेत दियो। मतलब अब बजारमा बेच्नेहरू थाकिसके, खरिददारहरू आउन सक्छन् भन्ने अनुमान लगाउन सकिन्थ्यो। र हेर्नुहोस् त, त्यसपछि मूल्य माथि गयो।
ओभरबट र ओभरसोल्ड त भयो, तर RSI को काम यति मात्रै होइन। यसको अर्को महत्त्वपूर्ण प्रयोग भनेको बजारको ट्रेन्ड कता जाँदैछ भनेर पक्का गर्न पनि हो।
हो, त्यसको लागि यो 50को आँकडा एकदमै महत्त्वपूर्ण छ। यसलाई RSI स्केलको सेन्टर लाइन वा मध्यरेखा मानिन्छ। यसले बजारको तेजी र मन्दीलाई छुट्याउने काम गर्छ।
जब RSI 50को लाइनलाई काटेर माथि जान्छ, त्यसलाई बुलिस संकेत मानिन्छ, मतलब बजार माथि जाने ट्रेन्ड बलियो हुँदैछ। तर जब RSI 50को लाइनभन्दा तल झर्छ, त्यसलाई बियरिस संकेत भनिन्छ, जसको अर्थ हो बजार तल झर्ने ट्रेन्डले जोर पक्रिरहेको छ।
फेरि एउटा चार्ट हेरौँ। यहाँ मूल्य घट्दो क्रममा थियो र जब RSI ले पनि 50को त्यो केन्द्र रेखालाई तलतिर पार गर्यो, यसले घट्दो ट्रेन्ड पक्का हो है भन्ने संकेत दियो। यसरी क्रसओभर हेर्दा हामी गलत संकेतहरूबाट जोगिन सक्छौँ।
ल, अहिलेसम्म हामीले धेरै कुरा गर्यौं। अब यी सबै कुरालाई छोटकरीमा सारमा हेरौँ र यो पनि याद राखौँ कि कुनै पनि इन्डिकेटर 100% सही हुँदैन, यसका पनि केही सीमाहरू छन्।
यो तालिकाले सबै कुरालाई एकै ठाउँमा देखाउँछ। हेर्नुहोस्, RSI 70देखि 100को बीचमा छ भने ओभरबट, मतलब बेच्ने बारे सोच्ने बेला भयो। 30देखि 70को बीचमा छ भने न्युट्रल, मतलब बजार सामान्य छ, अहिले केही नगरी हेर्दा नै राम्रो। र यदि 0देखि 30को बीचमा छ भने ओभरसोल्ड, मतलब किन्ने मौका हुन सक्छ। यो एउटा सजिलो गाइड जस्तै भयो।
तर एउटा कुरा चाहिँ कहिल्यै नबिर्सनुहोस्, RSI कहिल्यै पनि पर्फेक्ट हुँदैन। कहिलेकाहीँ बजार एकदमै बलियो ट्रेन्डमा हुँदा RSI लामो समयसम्म ओभरबट वा ओभरसोल्डको क्षेत्रमा रहिरहन सक्छ। त्यसैले यसलाई एउटा जादुई छडी नसम्झिनुहोला। यो एउटा औजार मात्र हो जसलाई अरू इन्डिकेटरहरूसँग मिलाएर प्रयोग गर्दा राम्रो नतिजा आउँछ।
अन्त्यमा RSI जस्ता उपकरणहरूले हामीलाई सम्भावनाहरू देखाउँछन्, तर निश्चितता दिँदैनन्। त्यसैले यो प्रश्न आफैलाई सोध्नु महत्त्वपूर्ण छ, हाम्रो विश्लेषण कहाँ सकिन्छ र कहाँबाट भविष्यवाणी सुरु हुन्छ? यही सोचसँगै आजको लागि यति नै।